नमस्कार, दर्पण दैनिकको फेसबुक पेजमा जोडिनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि प्रेमबहादुर थापासँग जोडिएका छौँ। उहाँ भन्नुहुन्छ घरधनीहरूले सस्तो भाडामा यो कोठा दिँदैनन्, तर बरु उनीहरू खाली राख्न चाहन्छन् भनेर उहाँको गुनासो या त आवाज छ। स्वागत छ प्रेमबहादुर थापाजी।
हस्, नमस्ते, धन्यवाद।
घरधनीले कोठा चाहिँ दिँदैनन् होइन, अथवा चाहिँ सस्तोमा दिँदैनन्, बरु खाली राख्न तयार हुन्छन् भनेर भन्नुभयो। यहाँको दृष्टिकोण?
यो मैले नढाँटेकिन जे घरधनीले गर्नुभएछ त्यही भनेको हो। मैले यसमा लुकाउने छपाउने मैले केही पनि गरेको होइन। किन भन्दाखेरि अहिले धेरै घरधनीले के गर्नुभएछ भने कोठा खाली, सटर खाली, फ्ल्याट खाली भनेर लेखेर टाँस्नुभएछ। तर कोठा खोज्ने मान्छे आउँदा, फ्ल्याट खोज्ने मान्छे आउँदा, सटर भाडामा लिने मान्छे आउँदाखेरि घरधनीले के भन्नुहुन्छ भने एउटा कोठाको 5,000देखि 10,000, एउटा सटरको 10,000देखि 8 लाख, एउटा फ्ल्याटको तपाईँ चाहिँ 20,000देखिबाट 2 लाखसम्म माग्नुहुन्छ ठाउँ हेरेर। भनेपछि अब त्यो त्यति पैसा तिर्न चाहिँ नसक्ने मान्छेले त त्यो कोठा पनि पाएन, सटर पनि पाएन, फ्ल्याट पनि पाएन। भनेपछि त घरधनीहरू घटाएर भाडामा दिनुहुन्न, सरकारले भाडा निर्धारण गरिदिँदैन। सरकारले कोठा भाडा, सटर भाडा, फ्ल्याट भाडा, यो कोठाको भाडा यति, यो सटरको भाडा यति, यो फ्ल्याटको भाडा यति भनेर सरकारले तोकिदिँदैन। घरपेटीहरू बरु कोठा खाली राख्ने, सटर खाली राख्ने, फ्ल्याट खाली राख्ने, घरपेटीले मागे जति पैसा चाहिँ बालमा बस्ने मान्छेले वा कोठा लिएर बस्ने मान्छेले वा सटर लिएर भाडामा बस्ने मान्छेले वा फ्ल्याट लिएर चाहिँ अफिस सञ्चालन गर्ने मान्छेले तिर्छु नभन्नुन्जेल तपाईँ चाहिँ घर भाडामा नदिने, बरु कोठा खाली राखेर बस्ने, सटर खाली राखेर बस्ने, फ्ल्याट खाली राखेर बस्ने। कुनै मान्छे चाहिँ एउटा कोठा भाडा चाहिँ कोठा नपाएर ऊ राति पनि बस्ने ठाउँ नहुने र कुनै मान्छे एउटा सानो व्यापार गरेर खान्छु भनेर एउटा सटर खोज्दा पनि उसले सटर नपाउने, कुनै मान्छेले एउटा सानो व्यवसाय, एउटा सानो अफिस खोल्छु म, कुनै पनि एउटा अफिस खोलेर म चाहिँ अफिस सञ्चालन गर्छु भन्दा त्यो मान्छेले अफिस खोल्नुको लागि एउटा फ्ल्याट भाडा नपाउने। तर यहाँ धेरै घरधनीकोहरूको कोठा खाली छ, धेरै घरधनीहरूको फ्ल्याट खाली छ, धेरै घरधनीहरूको सटर खाली छ। त्यसले गर्दाखेरि के भयो भन्दा यो घर चाहिँ खाली राख्ने, जनतालाई ठग्ने, जनतालाई लुट्ने, भने जति पैसा नपाए कोठा पनि भाडामा नदिने, सटर पनि भाडा नदिने, फ्ल्याट पनि भाडा नदिने, यो लुटारा घरपेटीहरूलाई, ठग घरपेटीवालाहरूलाई, दलाली घरपेटीवालाहरूलाई कारवाहीको दायरामा महानगरपालिकाले सरकारले ल्याएन भन्दा यसको मार कसलाई पर्यो भन्दा कुनै मान्छेलाई व्यवसाय गरेर सटर व्यवसाय गर्ने मान्छेलाई पनि मार पर्यो, कोठा भाडामा लिएर बस्नेलाई पनि मार पर्यो, अफिस लिएर अफिस सञ्चालन गर्ने मान्छेलाई पनि मार पर्यो। भन्दा त के भन्दा घरधनीहरू आफ्नो घर, आफ्नो निजी सम्पत्ति भन्ने घरधनीले मागे जति पैसा चाहिँ बालमा बस्ने मान्छेले तिर्छु नभन्नुहुन्जेल कोठा पनि भाडा नदिने, सटर पनि भाडा नदिने, फ्ल्याट पनि भाडा नदिने भन्दा त यो त के राज्यभन्दा ठुलो घरधनी हो के उसलाई अब घर भाडामा लाउन दिनु भएन के? अब के भन्दाखेरि अब घरधनी ओडाले चाहिँ तिमीहरूले चाहिँ यो सस्तोमा चाहिँ घर दिँदैनौ, भाडामा दिँदैनौ भने तिमीहरूको चाहिँ हामी घरको बत्ती, धारो, पानी सबै काटिदिन्छौँ, तिमीहरूको घरहरू किनबेच गर्न हामी रोक्का गरिदिन्छौँ भन्नु पऱ्यो। ओडा त्यो पनि भन्न सक्दैन। घरधनीहरू तपाईँको चाहिँ माथि सुकिलो मुकिला बन्ने, चिल्लो गाडीमा चढ्ने, मिठो बोल्ने, दारी काट्ने, राम्रा राम्रा लुगा लाउने, कोठा बस्ने मान्छेलाई ठग्ने, सटर लिएर भाडामा बस्ने मान्छेलाई ठग्ने, फ्ल्याट लिएर चाहिँ अफिस सञ्चालन गर्नेलाई ठग्ने, अर्कालाई ठगेर सुकिला लुगा लाउने, अर्कालाई ठगेर मिठो खाने, अर्कालाई ठगेर आफ्नो छोराछोरी राम्रो बोर्डिङमा पढाउने, लाज लाग्दैन यो घरधनीहरूलाई, ठगवालाहरूलाई। यो ठगहरूको विरोधमा अब तपाईँहरूले कलम चलाउनुपर्छ। मैले कति ठाउँमा त के सुनेको छु भने यो जातभातको नाममा पनि कोठा नदिने भनेको छ। अब अहिलेको कालमा जातभातको कुरा रहन्छ, उसले तपाईँ चाहिँ उसले कोठा भाडामा लाउँदाखेरि जात सोध्ने, अनि अर्को कुरा माछा मासु खाने मान्छेलाई कोठा नदिने, हेर्नुहोस् है। अर्को कुरा विद्यार्थीलाई कोठा नदिने, अर्को कुरा चाहिँ महिनामा चाहिँ 8-10 हजार रुपियाँ कमाउने एउटा मजदुर गर्ने मान्छेलाई कोठा नदिने, अनि एक्लो आइमेहरूलाई कोठा नदिने। के यो सरकारी जागिर खाने मात्रै नेपाली नागरिक हो? सरकारी जागिर खाने मात्रै जनता हो? सरकारी जागिर खानेले मात्रै चाहिँ तब चाहिँ कोठा भाडा पाउने, सरकारी जागिर खानेले मात्रै तब चाहिँ बाँच्न पाउने, अरू जनताले बाँच्न पर्दैन, अरू जनताले कोठा भाडा लिएर बस्न पाइँदैन भन्दा के भन्दा घरधनीको अगाडि राजनीतिक दल पनि लम्पसार पर्यो। राजनीतिक दल त त्यो तपाईँको दलाली हो, राजनीतिक दल त दलाली हो। कता जनताले भोट दिएर त्यही घरधनी ठगोलाहरूको भोट पाएर नेता बनेको, उसले त कोठा बस्ने मान्छे विषयमा बोल्दै बोल्दैन राजनीतिक दलहरू। अब जन चाहिँ त्यो नेताहरू वा सरकारहरू पनि बोल्दैन। अब सरकारले त तपाईँ चाहिँ हेर्नुहोस् राजस्व उठाउनै सक्दैन। यो अहिले काठमाडौँको मेयर त हेर्नुहोस्, बरु एउटा चाहिँ कुनै संस्थाको सरकारले खारिज गरेको संस्थामा गएर अतिथि हुन्छ, तर चाहिँ काठमाडौँमा चाहिँ घर भाडामा लगाएर, कोठा भाडामा लगाएर, सटर भाडामा लगाएर राज्यलाई पनि घर बाल कर तिरे छैन र यता घर चाहिँ राज्यलाई पनि बाल नतिरे, घर बाल कर नतिरे ठगिरहेछ, बालमा पनि मान्छेलाई पनि महँगो भाडा लिएर ठगिरहेछ। यस्तो घरधनीको लुट घरधनीले बालमा बस्ने मान्छेलाई पनि ठगिरहेछ, राज्यलाई पनि राजस्व नतिरे ठगिरहेछ।
अब तपाईँले घरबेटीले
तर यसको लुटको विरोधमा महानगरपालिकाले कारवाही गर्न घरधनीले सकेको छैन।
घरधनीले ठग्यो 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 मात्रै भन्नुहुन्छ, उनीहरूले त पैसा त्यो जग्गा किन्दाखेरि महँगो छ, पैसादेखि हरेक कुरा म्यानेज गर्नु पर्यो, त्यो सबै कुराहरूलाई उठाउनको लागि त कोठा भाडा दिँदाखेरि अलिकति कस्ट त बढिहाल्छ नि, त्यो दृष्टिबाट चाहिँ हेर्नु न तपाईँ, अनि ठगेको मात्रै भन्नुहुन्छ।
होइन, यो तपाईँको मुख्य कुरा के छ भन्दा यो काठमाडौँको ललितपुरको काठमाडौँ भक्तपुर ललितपुरमा जति यो 3 आने 4 आने छन् नि, 3 आने 4 आनेको जग्गा पनि 3 आना 4 आनेदेखि छैन यिनीहरूमा, बुद्धि पनि 3 आनादेखि 4 आना छैन। यहाँ छ जग्गा पनि कम छ र 3 आना 4 आनामा घर बनाउने मान्छेको पनि त्यो 3 तले लगाएछ, 4 तले लगाएछ, एउटा खाट नअट्ने कोठा बनाएको छ। अनि त्यो तब चाहिँ एउटा खाट नअट्ने कोठाको 7,000 देखि 10,000 लिएर ठगिरहेछ ठगहरू। भन्दा यो ठगहरूको विरोधमा त मैले नबोले कसले बोल्ने? म त नेपाली जनता हो, म त नेपालको भूमिमा जन्मिया हो, मलाई त नेपाल सरकारले नागरिकता दिएको छ। यो ठगहरूको विरोधमा चाहिँ मैले बोलेँ भन्दा यो ठगहरू, शोषकहरू, सामन्तीहरू, 3 आने 4 आनेहरूको तब चाहिँ अब यो नेपाल सरकारले 8 आनाभन्दा मुनि घर बनाउनु दिनुहुन्न। यो 3 आने 4 आनामा जसले घर बनाएर कोठा भाडामा लगाएर ठगिरहेछ, जसले सटर भाडामा लगाएर ठगिरहेछ, जसले फ्ल्याट भाडामा लगाएर ठगिरहेछ, अब सरकारले घर बनाउन दिँदाखेरि नक्सा पास गरिदिँदाखेरि 8 आनाभन्दा मुनिको मा नक्सा पास गर्न दिनुहुन्न। 8 आनामा चाहिँ घर बनाउने, घर कुनै घरमा नजोड्ने। अहिले त हेर्नु 3पट्टि घर जोड्या हुन्छ, एकपट्टि मात्रै खुला राखेको हुन्छ होइन, कुनैमा पनि घर नजोड्ने, त्यहीँनिर तब चाहिँ त्यो रुखहरू रोप्ने, तब चाहिँ सहरलाई सुन्दर बनाउने, ती तब चाहिँ हावाहरू आउने।
अनि त्यो 8 आना
तर यो 3 आने 4 आनेहरूको तब चाहिँ हिजो काठमाडौँको जग्गा किन्ने मान्छेहरू छ नि, काठमाडौँ भक्तपुर ललितपुरको मान्छेहरूलाई आज उपत्यका बाहिर पुर्याइदिए। के भन्दा यो काठमाडौँको हेर्नुहोस्, काठमाडौँको जग्गा हुने मान्छे अरू अहिले अरू जिल्लामा गएर बस्नु परेको छ। सबै बाहिरको जिल्लाको मान्छेहरू आउने, दलाली काम गर्ने, विदेशमा जाने, अनि सरकारी जागिर खाएर भ्रष्टाचार गर्ने, अनि यो काठमाडौँको जग्गा धनीहरूलाई यहाँबाट चाहिँ आनाको 50,000मा 1.5 लाखमा 2 लाखमा किने। यो काठमाडौँको जग्गा धनीहरू छ नि पहिलाका होइन, ललितपुर भक्तपुर काठमाडौँको यहीँको बासिन्दा थिए नि 30-40 वर्ष अगाडिको, यिनीहरू अहिले सबै उपत्यकाबाट विस्थापन भइसके, सबै अरू जिल्लामा गए, कुनै सडकमा आएर चाहिँ व्यापार गरेर खाइरहेछन्। किन हिजो चाहिँ बाहिरको मान्छे आए यहाँ दलाली काम गरे, बाहिरको मान्छे आए विदेशमा गएर चाहिँ भाँडा मोलेर कमाए, अनि सरकारी जागिर खाए, भ्रष्टाचार गरे, बिजनेस व्यापार गरे, 5 रुपियाँ सामान 50 रुपियाँ राखेर बेचे, ठगे। अनि यो काठमाडौँको बासिन्दाहरूलाई पनि यहाँबाट निकालिदिए। जुन यो भक्तपुर ललितपुरको काठमाडौँको यहीँ जन्मेको बासिन्दा थियो नि जग्गा धनी, यिनीहरूलाई यहाँबाट निकालिदिए। यिनीहरूको जग्गा आनाको 2 लाखमा 1.5 लाखमा किने, अनि आनाको 1.5 लाख 2 लाखमा किन्ने 3 आने 4 आनेहरू, अनि एउटा कोठाको 5,000देखि 12,000 लिने ठगहरू, शोषकहरू, सामन्तीहरू, लुटाराहरू। अझ कोठामा चाहिँ बस्ने मान्छेलाई मासु खाने मान्छेलाई कोठा नदिने रे, जात भात चाहिँ तल्लो जातलाई कोठा नदिने रे होइन, गरिबहरू आर्थिक कमजोर भएको मान्छेहरूलाई कोठा नदिने रे। यिनीहरूलाई लाज लाग्दैन यो शोषकहरूलाई, यो सामन्तीवालाहरूलाई। यिनीहरू त म चाहिँ गरिबलाई चाहिँ ठगेर चाहिँ गरिबले चाहिँ गरिबको रगत पसिना खाएर त्यो लुगाले त्यो गरिबलाई ठग्यो पैसाले यहाँले लुगा लाछन्, गरिबलाई ठग्यो पैसाले यहाँले दाल भात खाछन् भन्दा राज्यलाई पनि घरबाल नतिरेर ठगेका छन्, कोठा बस्नेलाई पनि ठगेका छन्, सटर लिएर व्यवसाय गर्नेलाई पनि ठगेका छन्, फ्ल्याट लिएर चाहिँ अफिस सञ्चालन गर्नेलाई पनि ठगेका छन्। यो घरधनीहरू त ठग हो, लुट हो, दलाली हो, चम्चे हो। यो चम्चे दलालीहरूको तब यिनीहरूलाई अब कानुनको दायरा ल्याउनुपर्छ। यिनीहरूलाई कोठा भाडा सरकारले कोठा भाडा तोक्नुपर्छ, सटर भाडा सरकारले तोक्नुपर्छ, फ्ल्याट भाडा सरकारले तोक्नुपर्छ। र यो अहिले महिना महिनामा जुन यो कोठा बस्ने मान्छेले, सटर लिएर व्यापार गर्ने मान्छेले, फ्ल्याट लिएर अफिस सञ्चालन गर्ने मान्छेले महिना महिना घर धनीलाई भाडा तिरेको नि, अब भाडा राज्यले उठाउनुपर्छ। सरकारले सरकारी कर्मचारी राखेर भाडा उठाउने, राज्यले पाउनु पर्ने कर काटेर बाँकी भएको पैसा घरधनीको खातामा दिने, राज्यले तोकेको भन्दा बढी पैसा चाहिँ कोठा बस्ने मान्छेलाई, सटर लिएर व्यापार गर्ने मान्छेलाई, अफिस लिएर सञ्चालन गर्ने मान्छेलाई घरधनीले पैसा लियो भने त्यो घरधनीको घर रोक्का गरिदिने, त्यो घरधनीको चाहिँ राज्यबाट पाउनु पर्ने सम्पूर्ण सेवा सुविधा बन्द गरिदिने, त्यो घरधनीलाई 5 लाखदेखि 15 लाख रुपियाँ नाम जरिवाना गर्ने, त्यो घरधनीलाई लगेर जेल हाल्ने। त्यो ऐन कानुन अब राज्यले बनाउनुपर्छ। त्यो बनाइसकेपछि मात्र यो घरधनीहरूको ठगको धन्दा, घरधनीहरूको लुटको धन्दा, घरधनीहरूको चाहिँ तपाईँ चाहिँ पुरानो मान्छेलाई निकालेर नयाँ मान्छेलाई चाहिँ महँगोमा कोठा दिएर पैसा लिने, बिल नदिने। तपाईँ एउटा अहिले तपाईँ म पनि भाडामा बस्छु, मसँग घरधनीले पैसा लिन्छ, बिल दिँदैन। हेर्नुहोस् है, त्यस्तो ठगको काम गर्नुहुन्छ। हामीले पैसा तिरेपछि बिल दिनु पर्दैन, अनि हामीलाई पनि बिल नदिने, राज्यले पनि कर नतिर्ने, पानी पनि नदिने, पानी पैसा लिने, बत्ती पैसा पनि डबल लिने, फोहोरको पैसा पनि डबल लिने। अनि पुरानो मान्छेलाई निकालेर चाहिँ म एउटा व्यवहारिक कुरा गर्छु, मैले एउटा कोठाको तपाईँ चाहिँ 10,000 तिरेको छु भने पुरानो मान्छेलाई निकालिदिन्छ, नयाँ मान्छेलाई चाहिँ 12 देखि 15,000 लाउँछ। यस्तो ठगको धन्दा कति दिन गर्ने यो लुटाराहरूले, शोषकहरूले, सामन्तीवालाहरूले, 3 आने 4 आनेहरू, 3 आने 4 आनामा चाहिँ एउटा तब चाहिँ घर बनाउने अनि तब जनता ठग्ने, राज्य ठग्ने, अझ सुकिला मुकिला भएर चाहिँ गाडी चढेर कार चढेर चाहिँ तब चाहिँ चिल्ला चिल्ला जनतालाई ठगेर हेर्नुहोस् यो सुकिला मुकिलाहरूको गाला कति चाहिँ जनतालाई कोठामा बस्ने मान्छेलाई चाहिँ चुसेर, सटर लिएर व्यापार गर्ने मान्छेलाई चुसेर, फ्ल्याट लिएर चाहिँ अफिस सञ्चालन गर्ने मान्छेलाई चुसेर तब चाहिँ ठगेर खाएका हेर्नुहोस् त गाला 60-70 वर्ष भएका बुढाबुढीहरूको गाला भर्खरको 16 वर्ष तरुनीको जस्तो राता राता गाला छ। त म चाहिँ त्यस्ता चाहिँ त म शोषक गर्ने सामन्तीवालाहरूको विरोधमा अब बोल्न पर्दैन। शोषकहरूको सामन्तीहरूको सम्पत्ति राज्यले पनि छानबिन गर्नुपर्छ। यो शोषकहरू सामन्तीहरूको विरोधमा तपाईँहरूले पनि कलम चलाउनुपर्छ। हामी जस्तो बाना बस्ने मान्छेले पनि विरोध गर्नुपर्छ। डराउनुहुन्न। छोड्नु, कोही धनी होला, कोही अरबपति होला, त्यो व्यक्तिगत मतलब होइन। राज्यले ऐन कानुन बनाउनुपर्छ। राज्यभन्दा ठुलो कोही पनि होइन। राज्यले ऐन कानुन बनाउनुपर्छ भन्ने मेरो माग नेपाल सरकारसँग माग हो। मैले कुनै घरधनीसँग माग गरेँ होइन। घरधनी दलाली हो, चम्चे हो, शोषक हो। राज्यलाई पनि राजस्व तिरे होइन, बाला बस्ने मान्छेले ठगेको छ, लुटेको छ। यस्तो दलालीको त नामै लिनुहुन्न थियो, तर दलाली हो। मैले दलाली भने, घरधनी भनेन, दलाली भने।
तपाईँले 3-4 आने भन्नुभयो नि, सबै ठाउँमा कहाँ 3-4, अब 8 आनाको अब 10 आना किन्न सक्ने क्षमता त सबैमा छैन नि त। एउटा त्यो दृष्टिकोणबाट नि हेर्नु पऱ्यो नि।
होइन, सक्नेले किन्छन्, बनाउँछन् घर, नसक्नेले जहाँ जहाँ अरू जिल्ला गएर बनाउनु पऱ्यो नि। यो काठमाडौँमा एउटा खाट नअट्ने कोठाले 10,000 रुपियाँ लिएर ठग्न दिनुहुन्छ राज्यले? एउटा खाट नअट्ने कोठाको, दिउँसै बत्ती बाल्नुपर्ने कोठाको, एकदम अँधेरो कोठाको, एकदम चिसो कोठाको होइन, महिनाको 10,000 रुपियाँ लिने ठग्ने हो होइन।
कि पैसै नभएको मान्छे चाहिँ काठमाडौँमा बस्न पाउँदैन भने
यहाँ त के पैसा नहुने मान्छेले केलाई घर बनाउनु? मैले भने पैसा तपाईँ चाहिँ एउटा पैसा भएर त त्यसले जग्गा किनेर घर बनायो त।
उसले ऋण गरेर कमाएको छ, ऋण गरेर बनाएको छ, ऋण गरेर किनेको छ, सबै कुरा तपाईँले त्यो खल्तीबाटै पैसा भए जस्तो कुरा नगर्नु।
तपाईँ पैसा नहुने पैसा न कसले ऋण लियो? त्यो ऋण लियो होइन, ऋण लिएर तपाईँ त्यो ऋण उसले केलाई लियो? तपाईँको चाहिँ त्यो
काठमाडौँमा बस्नलाई मान्छेलाई सबैलाई रहर हुन्छ, उपत्यकामा बसेर केही गर्ने एउटा बाध्यता पनि छ। अनि उनीहरू त्यो पैसा भएको चाहिँ बस, नभएको चाहिँ जा जहाँ गयो जा भन्ने खालको यस्तो प्रतिक्रिया दिनुपर्छ भन्ने खालको।
होइन, तपाईँको चाहिँ अघि मैले भने नि 40 वर्ष अगाडिको यो भक्तपुर ललितपुरको मान्छेहरूलाई यहाँको चाहिँ जग्गा धनीलाई यहाँबाट लखाटेको यो 3 आने 4 आनेले होइन। हिजो 40 वर्ष अगाडि यहाँ चाहिँ एउटा मान्छेको चाहिँ तपाईँको चाहिँ 10 रोपनी, 20 रोपनी, 50 रोपनी जग्गा भएको मान्छेहरू आज उनीहरूको दुआना जग्गा छैन। सबै बाहिरको मान्छेलाई आएर आनाको 50,000मा, आनाको 30,000मा, आनाको 80,000मा, आनाको 1 लाखमा यिनीहरूले किनिदिएको होइन।
तपाईँलाई टाउको दुखाइ चाहिँ किन भयो त? उसले बेच्यो, उसले चाहिँ अब पैसामा बेच्यो, आफूले अब केही गर्यो होला, व्यवहार गर्यो होला, त्यसमा टाउको दुखाइ किन र?
अनि हिजो 30,000मा होइन पाउनु न, 30,000मा किनेको जग्गा अहिले 50 लाख आनेहरू आने।
100 रोपनी भए पनि उसलाई के आपत्ति
तपाईँ चाहिँ के भन्दा हिजो चाहिँ 20 रोपनी जग्गा हुने मान्छेहरू आज सडक छाप। अनि हिजो 30,000मा आनामा किनेको जग्गा अहिले आनाको 50 लाख।
प्रेमबहादुरजी, तपाईँले धेरै कुरा गरिरहनु भन्दा तपाईँलाई चाहिँ वास्तविक किन खुल्दुली लाग्यो? कसैले 50,000मा आनामा बेचाओस् कि कसैले 1 करोडमा बेचाओस्, तपाईँले चाहिँ किन्नु भएको छ जग्गा?
होइन, मैले जग्गा किनेको पनि छैन। म भक्तपुर ललितपुर काठमाडौँ जग्गा किन्दैन किन्दैन। मेरो घर काभ्रे पलाञ्चोक हो।
अनि त्यसो भए सुन्नुहोस्,
मेरो काभ्रे पलाञ्चोकमा मेरो बाउको सम्पत्ति छ, म काभ्रे पलाञ्चोकमा जान्छु पछि।
त्यसो भए म तपाईँलाई अर्को क्वेसन गरेँ, जब काठमाडौँमा 3 आना भएकोले चाहिँ घर बनाउनु नपाउने, 8 आना हुनै पर्ने भन्ने कहाँको विधानमा लेखेको छ?
होइन, यो अब यो के त यो सुन्दर सहर, यो राम्रो सहर बनाउनुको लागि र 72 साल वैशाख 12 गते भुइँचालो आयो होइन, 72 साल वैशाख 12 गते भुइँचालो
प्रेमबहादुरजी, यो राजधानी हो। यहाँ 75 जिल्लाका मान्छे र देश विदेशका मान्छेहरू बस्ने राजधानी भनेको सबैको साझा हुन्छ। यहाँ पैसा हुने पैसा नहुने सबै किसिमका वर्गका मान्छे 60 लाख बस्दछ। र यो विषयमा अनि पैसा हुने मात्रै काठमाडौँ बस्न पाउने नत्र नबस्न पाउने भन्ने विचार हो तपाईँको?
होइन, पैसा हुने मात्रै बस्न पाउने, पैसा नहुने बस्न पाउने, मैले त्यो भनेको छ, व्यक्तिगत कुरा भने होइन, पैसाको कुरा भने होइन। मैले के भनेको छ भने अब सरकारले 2 आना 3 आना 4 आनामा घर बनाउनु दिनुहुन्न। मैले सरकारसँग माग गरेँ, यो 3 आने 4 आनेसँग माग गरेँ होइन, 3 आने 4 आने छ बुद्धि नै छैन के माग गर्नु भन्दा मैले भन्नु खोजेको
अनि के गर्ने त? 3 आना होइन, 3 आना 4 आनामा घर बन्छ भन्नु के अरे? अनि त्यसपछि सरकारले दिनुपर्छ जग्गा।
होइन। अब के सरकारले के गर्नु पर्यो भने 8 आनाभन्दा मुनि अब घर बनाउनु नदिने भनेर मापदण्ड बनाइदिनु पर्यो।
अनि त्यो के अरे सुन्नुहोस् न, 8 आना जग्गा किन्नलाई अनि पैसा सरकारले दिन्छ कि तपाईँले दिनुहुन्छ?
होइन, उसले 8 आना जग्गा किन्न नसक्ने भयो भने त उसले उद्योग खोल्छ नि, उद्योग खोल्छ होइन, उद्योग खोल्दा त तपाईँ चाहिँ यहाँ आनाको 50 लाख रुपियाँ तिरेर जग्गा किन्ने घर बनाउनु चाहिँ हुने, एउटा 10 लाख रुपियाँ चाहिँ लगानी गरेर उद्योग खोलेर राज्यले राजस्व तिरेर 50औँजना मान्छे रोजगार दिन चाहिँ नहुने, यो ठगवालाहरूलाई।
के उद्योग खोल्छ? पैसा हुनु परेन उद्योग खोल्ने मान्छेसँग?